4K television अब तपाईँ सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म बिना खड्का। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। सहकारीका सबै आरोपितमाथि छानबिन गर्नुपर्ने कांग्रेस महामन्त्री थापाको माग। गोर्खा मिडियामा भएको लगानीको छानबिन गर्नुपर्ने जिकिर। क्रिकेटर सन्दीप लामिछानेलाई अमेरिकाले भिसा नदिएको प्रति राप्रपा सचेतक शाहीको आपत्ति। परराष्ट्र र खेलकुद मन्त्रालयको कमजोरीप्रति आक्रोश व्यक्त। सार्वजनिक बसलाई अपाङ्ग मैत्री बनाउन गृह मन्त्रालयको पत्रचार। सबै सार्वजनिक यातायातलाई एक महिनाभित्र अशक्त मैत्री बनाउन जोड। चीनले पठाएको अन्तरिक्षयान चन्द्रमाको अदृश्य क्षेत्रमा अवतरण। भूसतह बनोटको प्रकृति विश्लेषण गर्न मद्दत पुर्याउने वैज्ञानिकको आशा। र त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर हलमा आठौं प्रधानमन्त्री भलिबल कप जारी। महिलातर्फको भलिबल खेलमा नेपाल पुलिस क्लबको जित। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले सहकारी संस्था बचत रकम संसदीय छानबिन विशेष समितिले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेमाथि पनि छानबिन गर्ने बताउनु भएको छ।
पैसा छ त।
सूर्यदर्शन सहकारी लगायतका सहकारीबाट गोर्खा मिडियाले लिएको रकम अपचलन अभियोगमा समितिले गृहमन्त्री लामिछानेलाई पनि बयानमा बोलाएर कारवाहीका लागि सिफारिस गर्नुपर्ने बताउनु भएको हो। गोर्खा मिडिया सञ्चालन गर्ने त्यसका मालिक जीबी होस् कि छवि होस् कि रवि होस् कि कवि होस्, सबैलाई बोलाएर छानबिन गरी कानुनी कारवाहीको लागि सिफारिस गर्ने महामन्त्री थापाले विश्वास व्यक्त गर्नुभयो। आज प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै उहाँले सो छानबिन समितिका बसेका सबै सदस्यले त्यसका लागि जिम्मेवार भएर काम गर्ने अपेक्षा समेत आफ्नो पार्टीले गरेको बताउनुभयो। महामन्त्री थापाले गोर्खा मिडियामा सहकारीबाट आएको सबै रकमको पनि समितिले छानबिन गर्नुपर्ने बताउनुभयो। महामन्त्री थापाले सहकारी ठगी प्रकरणमा दोषीलाई कारवाही गर्नुपर्ने र निर्दोषलाई उन्मुक्ति दिनुपर्ने पक्षमा आफूहरू रहेको बताउनुभयो। यसैगरी नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले ट्राफिक कारवाहीमा परेकाहरूलाई सडकमा स्वयंसेवा गर्न लगाउने कामलाई रोक्न माग गर्नुभएको छ। सांसद खतिवड़ाले गृहमन्त्रीले हुकुमी शासनको भरमा ट्राफिक कारवाहीमा परेकालाई सडकमा उतारेर स्वयंसेवा गराएका भन्दै सो काम तुरुन्त रोक्नुपर्ने बताउनु भएको हो। उहाँले मुलुकलाई कानुनी शासन अनुसार चलाउनु पर्ने भन्दै कानुन बिना त्यसरी मानिसलाई सडकमा ल्याउनु नहुने बताउनुभयो। उहाँले कानुन बनाएर मात्रै सो काम गर्न आग्रह गर्नुभयो। उहाँले गृहमन्त्रीलाई पत्रचार हुँदा जस्तो बोलेर र ट्विट गरेर मुलुक नचलाउन पनि आग्रह गर्नुभयो। उहाँले मिडिया ट्रायल गरेर मुलुक नचलाउन भन्दै यस सम्बन्धमा सभामुखको रुलिङको समेत माग गर्नुभयो। त्यस्तै कांग्रेसकै सांसद ईश्वरी देवी नेउपानेले सिंहदरबारमा सर्वसाधारण जनतालाई हाफ प्यान्ट र चप्पल लगाएर प्रवेश गर्न नदिएको भन्दै सरकारको जवाफ माग गर्नुभएको छ। सांसद नेउपानेले संसद भवनमा सर्वसाधारण जनतालाई चप्पल र हाफ प्यान्ट लगाएर प्रवेश नदिएको भन्दै आपत्ति जनाउनु भएको हो। उहाँले सांसदहरूले जुनसुकै प्रकारको पोसाक लगाएर पनि आउन सक्ने तर सर्वसाधारणको पोसाक हेरेर रोकिने गरेको भन्दै त्यसो गर्न नहुने बताउनुभयो। उहाँले सांसद र मन्त्रीहरूले कस्तो पोसाक लगाएर आउनुपर्ने हो भन्ने रुलिङ हुनुपर्ने बताउनुभयो। उहाँले सर्वसाधारण जनतालाई पोसाकका कारण सिंहदरबार र संसद भवन दुवै ठाउँमा रोकिएको भन्दै यसप्रति सरकारको ध्यानाकर्षण गराउनुभयो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पार्टीको महाधिवेशनबाट सहमतिपूर्ण नेतृत्व चयन हुने विश्वास व्यक्त गर्नुभएको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी उहाँले यस्तो बताउनु भएको हो। उहाँले महाधिवेशनले दस्तावेजहरू पास गर्नुका साथै सकेसम्म अन्तिम प्रयत्न गरेर सहमतिपूर्ण नेतृत्व निर्माण गर्ने बताउनुभयो। उहाँले महाधिवेशन रूपान्तरणकारी महाधिवेशनका रूपमा अघि बढाउने पनि बताउनुभयो। उहाँले अहिले देशमा महँगी, भ्रष्टाचार र युवाहरू विदेश पलायनको विकराल अवस्था रहेको बताउनुभयो।
उहाँले पुँजीवादी सामाजिक आर्थिक व्यवस्थालाई समाजवादी सामाजिक आर्थिक व्यवस्थामा रूपान्तरण गर्ने बिन्दुसम्मको कार्यक्रम महाधिवेशनबाट पारित गर्ने बताउनुभयो।
अहिले जस्तो महँगी बढिरहेको छ, भ्रष्टाचार व्याप्त छ, हैन, मानिसहरू हाम्रो देशका युवाहरू अहिले विदेश जानको लागि चाहिँ विवश भइरहेका छन्। यी ठाउँहरूबाट भ्रष्टाचार र यी अहिलेका तत्कालिक ज्वलन्त सवालहरू जुन छन् ती ज्वलन्त जनताका मागहरूलाई लिएर त्यहाँबाट सुरु गर्दै हामी आमूलचूल परिवर्तन, यो अहिलेको पुँजीवादी सामाजिक आर्थिक व्यवस्थालाई समाजवादी सामाजिक आर्थिक व्यवस्थामा रूपान्तरण गर्ने बिन्दुसम्मको यो कार्यक्रम हो। त्यसो हुनाले यो कार्यक्रम नेपालको समाजवादी क्रान्तिको सिङ्गो काललाई प्रतिनिधित्व गर्ने र समग्र समाजलाई रूपान्तरण गर्ने कार्यक्रम हो। त्यो बारेमा हामीले धेरै व्याख्या गर्नुपर्नेछ र यो पहिलो पटक हामी यो कार्यक्रम अगाडि सार्दैछौँ। समाजवादी क्रान्तिमा हाम्रो देश अहिलेभन्दा 18 वर्ष अगाडि सुरु भयो, प्रवेश गर्यो। 62-63मा हामीले पुँजीवादी जनवादी क्रान्ति सम्पन्न गऱ्यौँ र त्यसदेखि यता पनि 18 वर्ष भएछ। हेर्नुहोस्, यो 18 वर्षमा योभन्दा अगाडि नै हामीले यस्तो कार्यक्रम ल्याउन सक्नु पर्थ्यो, तर कम्युनिस्ट आन्दोलनमा दक्षिणपन्थी यथास्थितिवाद हाबी भयो। त्यो कारणले हामीले योभन्दा अगाडि नै यो काम गर्न सकेनौँ। बल्ल यो पार्टीले अहिले महाधिवेशन मार्फत यो काम गर्दैछ। यस अर्थमा यो एउटा ऐतिहासिक काम हो। यो ऐतिहासिक रूपले हामी यी कुराहरू गर्दैछौँ। त्यसो हुनाले यस दिशाबाट हामीले अगाडि बढ्नुपर्ने जुन कार्यक्रम अगाडि सारेका छौँ त्यसले समाजलाई कसरी रूपान्तरण गर्छ त्यो कुराको बारेमा त्यसले व्याख्या गर्छ। अब महाधिवेशन सम्पन्न गर्ने सिलसिलामा स्वाभाविक रूपले हामीले सबै प्रकारका तयारीहरूलाई अगाडि बढाएका छौँ।
सम्मानित नेता खनालले महाधिवेशनले कम्युनिस्ट आन्दोलनलाई थप उचाइमा पुर्याउने बताउनुभयो। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका सांसद दामोदर पौडेल बैरागीले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। आज प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। सांसद बैरागीले पोखरालाई पर्यटकीय राजधानीको रूपमा घोषणा गरे पनि सो अनुसारको बजेटको व्यवस्था नभएको बताउनुभयो। उहाँले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटले पोखरा पर्यटकीय राजधानी बन्छ कि बन्दैन भन्ने प्रश्न उठाएको पनि बताउनुभयो। सांसद बैरागीले बजेटमा निर्वाचन क्षेत्र रणनीतिक योजनाहरू कटौती गरिएको भन्दै आपत्ति समेत गर्नुभयो। सांसद बैरागीले बाढी, पहिरो र असिना सहितको वर्षाले क्षति पुर्याउने काम सुरु गरेको उल्लेख गर्दै त्यसको उचित व्यवस्थापनमा ध्यान दिन पनि सरकारलाई सचेत गराउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले क्रिकेटर सन्दीप लामिछानेलाई भिसा नदिएकोमा अमेरिकाप्रति आपत्ति जनाउनु भएको छ। टी20 विश्वकप क्रिकेट खेल्नका लागि लामिछानेलाई नदिने गरी अमेरिकाले भिसामा प्रतिबन्ध लगाएको भन्दै आपत्ति जनाउनु भएको हो। आज प्रतिनिधि सभा बैठकमा बोल्दै प्रमुख सचेतक शाहीले विश्वकप खेल खेल्नका लागि सन्दीप लामिछानेलाई भिसा नदिए पनि त्यसबारे बोल्न नसकेको भन्दै परराष्ट्र मन्त्रालय र खेलकुद मन्त्रालयप्रति पनि आक्रोश व्यक्त गर्नुभयो। खेलाडीहरूलाई खेल खेल्न समेत जान नदिने गरी अमेरिकाले लामिछानेलाई भिसा नदिँदा पनि खेलकुद मन्त्रालय र परराष्ट्र मन्त्रालयले कुनै प्रतिक्रिया नदिएकाले यस्ता मन्त्रालय आवश्यक नभएको उहाँको जिकिर थियो। प्रमुख सचेतक शाहीले बाह्य शक्तिले नेपाल राष्ट्रको पहिचान मेटाउने काम गरिरहेको दावी समेत गर्नुभयो। गृह मन्त्रालयले सार्वजनिक बसमा एक महिनाभित्र अपाङ्ग मैत्री सिँढी राख्न सर्कुलर गरेको छ। गृह मन्त्रालयले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई पत्रचार गरेर सबै सार्वजनिक यातायातलाई अपाङ्गता तथा अशक्त मैत्री बनाउन सिँढी राख्न सम्बन्ध निकायलाई निर्देशन गर्न अनुरोध गरेको हो। अपाङ्गता भएका तथा अशक्त व्यक्तिलाई आवागमनमा सहज होस् भन्नका लागि सार्वजनिक बसमा अनिवार्य अपाङ्ग मैत्री ऱ्याम्प राख्न अनुरोध गरेको गृह मन्त्रालयका सचिव एकनारायण अर्यालले जानकारी दिनुभयो। अहिले सार्वजनिक गाडीमा चढ्न अपाङ्गता भएका व्यक्तिले हैरानी बेहोर्दै आएका छन्।
काठमाडौँमा सञ्चालन हुने साझाको विद्युतीय बसमा भने ढोका होचो भएकोले अपाङ्गता भएका व्यक्तिलाई सहज रहेको छ। सत्तारूढ दल नेकपा एकीकृत समाजवादीले वर्तमान राजनीतिमा बढेको अस्थिरता, अविश्वासले पुनरुत्थानवादी शक्तिहरूलाई हौसला दिएको बताएको छ। आज काठमाडौँमा दशौं राष्ट्रिय महाधिवेशनबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा पार्टीले उत्पादनमा ह्रास, लगानी र पुँजीगत खर्चमा कमी, रोजगारीमा कटौती र बेरोजगारीमा वृद्धि जस्ता प्रवृत्तिले पुनरुत्थानवादी शक्तिहरूलाई हौसला दिएको बताएको हो। पत्रकार सम्मेलनमा बोल्दै पार्टीका महासचिव घनश्याम भूषालले पुनरुत्थानवादी शक्तिहरूले सामाजिक तथा साम्प्रदायिक सद्भाव र एकतालाई खलबल्याउने प्रयत्न गरिरहेको बताउनुभयो। उहाँले राज्यका सबै अङ्ग र तहमा भ्रष्टाचार र ढिलासुस्ती बढ्दै गएको बताउनुभयो। उहाँले रोजगारी र सुशासनलाई राजनीतिको प्रमुख मुद्दा बनाउनु पर्ने आवश्यकता रहेको बताउनुभयो।
एउटा विशिष्ट राजनीतिक परिस्थितिमा जन्मेको हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको दशौं राष्ट्रिय महाधिवेशन यही असार 16 देखि 20 मा काठमाडौँमा आयोजना हुँदैछ। करिब 2000 प्रतिनिधि तथा पर्यवेक्षकहरूको सहभागितामा राष्ट्रिय प्रज्ञा प्रतिष्ठानमा आयोजना हुने उक्त महाधिवेशनलाई नेपालका सबै कम्युनिस्ट तथा प्रगतिशील लोकतान्त्रिक जनवर्गको महाधिवेशनका रूपमा सम्पन्न गर्ने हाम्रो दृढ सङ्कल्प सबैलाई जानकारी गराउन पाउँदा हामी हर्षित छौँ। यसै सन्दर्भमा आयोजित यो पत्रकार सम्मेलनमा तपाईँ सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई हार्दिक स्वागत गर्दछौँ। संविधानको रक्षाका लागि हामीले गरेको विद्रोह मुलुकको राजनीतिक इतिहासमा एउटा विशिष्ट योगदान थियो। उक्त विद्रोहपछिका विगत 33 महिनामा हामीले एकपछि अर्को चुनौतीको सामना गर्दै र महत्त्वपूर्ण शिक्षा आर्जन गर्दै आएका छौँ। सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने कम्युनिस्ट आन्दोलनको पुनर्गठन र रूपान्तरणका लागि हामीले लिएको पहलकदमीलाई महाधिवेशनद्वारा संस्थागत गर्ने ऐतिहासिक कार्यभार सम्पन्न गर्ने बिन्दुमा आइपुगेका छौँ। मुलुकको समृद्धि र समाजवादी रूपान्तरणको रूपरेखामा आधारित राजनीतिक प्रतिवेदन, नेपाली विशेषतामा आधारित समाजवादी कार्यक्रम, त्यसलाई वहन गर्न सक्ने क्रान्तिकारी तथा लोकतान्त्रिक पार्टी निर्माणका ठोस प्रस्ताव र विधानसहित महाधिवेशनको आयोजना हुनु नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा ऐतिहासिक महत्त्वको परिघटना हो। दक्षिणपन्थी यथास्थितिवादको विरोध गरौँ, समाजवादको दिशामा अघि बढौँ भन्ने मूल नाराका साथ हामीले तय गरेका तात्कालिक र दीर्घकालीन कार्यभारहरूले नेपालका कम्युनिस्ट तथा समाजवाद पक्षधर सबै शक्तिहरूलाई सुदूर भविष्यसम्म वैचारिक तथा साङ्गठनिक मार्गदर्शन गर्नेछन्। कम्युनिस्ट आन्दोलनमा नयाँ चरणको एकताका आधार तयार गर्नेछन् र अहिलेका आर्थिक, सामाजिक तथा राजनीतिक गतिरोध, अन्यल र अस्थिरताको अन्त्य गर्दै राष्ट्रिय राजनीतिमा प्रगतिशील तथा लोकतान्त्रिक स्थायित्वको प्रत्याभूतिका लागि नयाँ ढोका खोल्नेछन्।
एकीकृत समाजवादीले दशौं राष्ट्रिय महाधिवेशनको लोगो सार्वजनिक गरेको छ। लोगोमा दक्षिणपन्थी यथास्थितिवादको विरोध गरौं, समाजवादी बाटोमा अगाडि बढौं नारा उल्लेख छ। लोगोमा कम्युनिस्ट पार्टीको झण्डा र नेपालको राष्ट्रिय झण्डालाई संयोजन गरी कलात्मक बनाइएको छ। सो लोगोलाई अध्यक्ष माधव नेपाल, नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषालले संयुक्त रूपमा सार्वजनिक गर्नुभएको छ। एकीकृत समाजवादीको महाधिवेशन आगामी असार 16 देखि 20 गतेसम्म काठमाडौँमा हुँदैछ। सांसदहरूले मनसुन भित्रेसँगै बाढी पहिरो रोकथाम र जोखिम रहेका बस्तीहरूलाई स्थानान्तरण गर्ने सरकारको योजना बारेमा जानकारी दिन माग गरेका छन्। आज प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्दै अधिकांश सांसदहरूले सरकारसँग यस्तो माग गरेका हुन्। सांसदहरूले सरकारले वर्षायाम सुरु भएसँगै देशभरका जोखिम क्षेत्रमा आउने बाढी पहिरो रोकथाम र उद्धारको लागि भइरहेको कामको बारेमा जानकारी दिन माग गरे। उनीहरूले सरकारले प्राकृतिक विपदबाट नागरिकलाई बचाउन आवश्यक रहेको भन्दै डढेलो लगायत हावाहुरीका कारण प्रभावित घर परिवारलाई तत्काल राहतको व्यवस्था गर्न समेत माग गरेका छन्। शून्य समयमा बोल्दै सांसद ईश्वरबहादुर रिजालले आगामी एक साताभित्र मनसुन सुरु हुने भन्दै राज्यको रिपोर्ट अनुसार 18 जिल्लाको 136 बस्ती स्थानान्तरण गर्न राज्यको तयारीबारे सदनलाई जानकारी दिन माग गर्नुभयो।
उहाँले तराईमा पनि बाढीको उच्च जोखिम भएकाले त्यसको रोकथामको तयारीको विषयमा गृहमन्त्रीले सदनमा सम्बोधन गर्न माग गर्नुभयो। सांसद ईश्वरी घरतीले पनि मनसुनभित्रसँगै विगतका वर्षहरूमा ठूलो जनधनको क्षति हुने गरेको भन्दै यो वर्ष पनि प्राकृतिक विपदका घटनाबाट कसरी बच्ने भन्ने नागरिकमा चासो र चिन्ता बढेको बताउनुभयो। उहाँले यो वर्षको वर्षायाममा हुने सम्भावित बाढी, पहिरो र डुबानबाट हुने विपद र क्षतिलाई आकलन गरी क्षति न्यूनीकरण गर्न सरकारको पूर्व तयारीका बारेमा सांसदमा जानकारी दिन माग गर्नुभयो। उहाँले तीन तहको मातहतमा रहेको विपद व्यवस्थापन कोष न्यून रहेको भन्दै दक्ष जनशक्ति अभाव लगायतको विषयमा सदनलाई जानकारी दिन माग गर्नुभयो। सांसद किरण कुमार शाहले जेठ सकिन लाग्दा समेत किसानहरूले मल र बिउ नपाएको भन्दै सरकारले किसानलाई आवश्यक बिउ र मल उपलब्ध गराउन माग गर्नुभयो। उहाँले हावाहुरी र आगलागीबाट मधेसमा भएको करोडौंको विनाश विपद पूर्व तयारी नपुगेको देखाएको बताउनुभयो। उहाँले संसदमा पटक पटक कुरा उठाउँदा समेत सरकार बहिरो बनेको बताउनुभयो। जलवायु परिवर्तनको असर मध्य प्रदेशमा गरी जमिन अत्याधिक तातो भएका कारण मानिसहरूको जनजीवन कष्टकर हुँदै गएको भन्दै खानेपानीको हाहाकार भएको उल्लेख गर्नुभयो। उहाँले सरकारले भविष्यमा हुने विपद रोक्नका लागि तत्काल पूर्व तयारी थाल्नुपर्ने बताउनुभयो। बैठकमा बोल्दै सांसद एकनाथ ढकालले दक्षिण कोरियामा नेपाल वायुसेवा निगमलाई उडानमा वञ्चित गरिएको कारण नेपाल एयरलाइन्सले घाटा बेहोर्नु परेको बताउनुभयो। उहाँले कोरियन विमान नेपाल आउने तर नेपालको विमान कोरिया जान नपाउने विभेदको अवस्था किन आयो भन्ने प्रश्न रहेको बताउनुभयो। उहाँले कोरियाबाट भारतको नयाँ दिल्लीका लागि भन्दा नेपालका लागि चर्को भाडादर राखिएको छ, जसले असर कोरियामा रोजगारको लागि जाने र फर्कने श्रमिकहरूमा परेको बताउनुभयो। सांसद अब्दुल खानले अत्याधिक गर्मीको कारण मानव जीवन अस्तव्यस्त भएको बताउनुभयो। उहाँले बाँके र बर्दियामा अत्याधिक गर्मीको कारणले गर्दा विद्युत कटौती हुँदा विद्युतीय सामग्री चलाउन समेत नपाएको भन्दै विद्युत प्राधिकरणले विद्युत कटौती गर्ने काम तत्काल बन्द गर्न माग गर्नुभयो। सांसद असीम शाहले लामो समयपछि संसदको अवरोध खुलेर बोल्न पाएको बताउनुभयो। उहाँले सदन समयमा नै खुलेको भए नियमित भएको भए देशभर डढेलोको पुर्याएको क्षतिबारे समयमा उठाउन नपाएको गुनासो गर्नुभयो। उहाँले इन्टरनेट सेवामा आएको अवरोध, खडेरीको कारण देखिएको खानेपानी हाहाकार र खराब सहकारी सञ्चालकहरूको पछि लागौं भन्न समेत नपाएको बताउनुभयो। उहाँले लगातार सदन अवरोधले सांसदलाई जनताका समस्या उठाउन र सरकारलाई जनताका कुरा राख्न अवरोध भएको बताउनुभयो। उहाँले आम सांसदमाथि नागरिकको आशा र भरोसा घट्दै गएको उल्लेख गर्नुभयो। उहाँले जनताले नेपाल बन्द र चक्काजामको विकल्प खोज्दै आउँदा नागरिकले समेत नेपाल बन्द स्वीकार गर्दा नेपाल बन्द सदाका लागि बन्द भएको भन्दै संसद अवरोधको विकल्प खोज्न आवश्यक रहेको बताउनुभयो। बंगलादेशको सत्तारूढ पार्टीका सांसद अनवारुल अजिमको हत्यामा संलग्न एक आरोपीलाई नेपालबाट पक्राउ गरिएको छ। नेपाल प्रहरीले भारतमा हत्या गरिएका सांसद अजिमको हत्या आरोपी 33 वर्षीय श्याम एमडी हुसेनलाई काठमाडौँबाट पक्राउ गरेको हो। भारतमा बंगलादेशी सांसदको हत्या गरेपछि हुसेन काठमाडौँमा पक्राउ परेको प्रहरी उच्च स्रोतले बताएको छ। सियामको सुपुर्दीका लागि बंगलादेश दूतावासले कूटनीतिक पहल गरिरहेको बताएको छ। अन्य अभियुक्त पनि हत्यापछि नेपाल भागेका थिए। सांसदको हत्या गरेपछि उनी बंगलादेश गएका थिए। त्यसपछि उनी काठमाडौँ आएका प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। दाङको घोराहीमा स्वर्गद्वारी गुठी पीडित र प्रहरीबीच झडप हुँदा 15 जना घाइते भएका छन्। सरकारसँग भएको सम्झौता कार्यान्वयन नभएपछि आज गुठी पीडितले घोराही स्थित मालपोत र नापी कार्यालयमा तालाबन्दी गर्न गएपछि प्रहरी र पीडितबीच झडप भएको बताइएको छ। झडपका क्रममा प्रहरीले लाठीचार्ज सहित 13 सेल अश्रुग्यास प्रहार गरेको थियो। स्थिति नियन्त्रणमा लिन 5 राउन्ड हवाई फायर गरेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। झडपमा पीडित र प्रहरी गरी 15 जना घाइते भएका छन्।
संघर्ष समितिका सचिव प्रवीण दिह थारूका अनुसार सुशील चौधरी, रूपनारायण चौधरी, फुलमान चौधरी, महेन्द्र चौधरी, तुलसी चौधरी, गंगावती चौधरी र सुनिता चौधरी घाइते भएका छन्। उनीहरूलाई उपचारका लागि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान लगिएको संघर्ष समितिका सचिव थारूले बताउनु भएको छ। त्यस्तै झडपमा 8 जना सुरक्षाकर्मी घाइते भएको घोराही नगर प्रहरी प्रमुख रामप्रसाद पाण्डेले बताउनु भएको छ। उहाँका अनुसार प्रहरी नायब निरीक्षकद्वय खेम केसी र रामप्रसाद पराजुली, प्रहरी हवलदारद्वय रामबहादुर लोहार र खेमबहादुर जीसी तथा प्रहरी जवानहरू धनबहादुर केसी, रोशन चौधरी, सागर चौधरी र फतेह सिंह चौधरी घाइते भएका छन्। गत महिना सरकारसँग भएका दुई सम्झौता कार्यान्वयन नभएकाले पुनः आन्दोलनमा उत्रिनु परेको संघर्ष समितिका सचिव थारूले बताउनु भएको छ। उनीहरूले गुठी जग्गालाई रैखर कायम गर्न र मोही अधिकार सुनिश्चित गर्न माग गर्दै आएका छन्। माग पूरा नभएसम्म आन्दोलन जारी रहने सचिव थारूले बताउनु भएको छ। ग्रामीण बस्तीमा पाहुनाहरू आउँदा सत्कार गरिने परालका गुन्द्री बिछ्याएर गरिने संस्कार पछिल्लो चरणमा हराउँदै गएको छ। आधुनिक बसाइका कारण श्रम गरेर बनाइने गुन्द्री आजकल प्लास्टिक पदार्थबाट बन्न थालेपछि गुन्द्री बनाउने चलन हराएको हो। एक रिपोर्ट।
पछिल्लो समय गाउँघरमा परालबाट बनाइने गुन्द्रीको प्रचलन हराउँदै गएको छ। प्रविधिको विकाससँगै धानको परालबाट बनाइने गुन्द्री बुन्ने प्रचलन समेत हराउँदै गएको हो। गाउँघरमा फाटफुट्ट मात्र गुन्द्री बुन्ने गरेको देखिन्छ। पछिल्लो समय गाउँघरबाटै परालको गुन्द्री बुन्ने परम्परा हराउँदै जान थालेसँगै बजारमा सजिलै पाइने प्लास्टिकजन्य गुन्द्रीको बढ्दो प्रयोगसँगै परम्परागत परालको गुन्द्री बुन्ने परम्परा हराउँदै गएको हो। विगतमा विशेष गरी पुस माघ महिनामा पारेलो घाममा तान लगाएर परालको गुन्द्री बुन्ने प्रचलन रहेकोमा अहिले त्यो परम्परा हराउँदै गएको पाइएको छ। हिन्दू संस्कारमा चोखो निधो कार्यमा परालको गुन्द्री आवश्यकता पर्ने गरेको छ। तुलनात्मक रूपमा प्लास्टिकको गुन्द्री चिसो हुने गरेको छ। विगतमा त झनै गाउँघरमा पाइने बाबिएको डोरीको तान लगाएर गुन्द्री बुन्ने चलन रहेको थियो। पाकेको धान काटेर झाँटेपछि धान र पराललाई अलग बनाई गुन्द्री बुन्नका लागि लामो र सग्लो पराल छुट्याएर बाँकी पराललाई दाइँ हाल्ने प्रचलन रहेको थियो। पाहुना आउँदा नयाँ गुन्द्री ओछ्याएर स्वागत गर्ने प्रचलन समेत गाउँघरमा रहेको बुढापाकाहरू सम्झने गर्दछन्। पराललाई सुकाइसकेपछि हिउँदको समयमा तानबाट गुन्द्री बुन्ने काम हुन्थ्यो, तर आजकल त त्यो चलन झन्डै झन्डै हराइसकेको छ। गुन्द्री मात्र नभएर मकैको पात र खोस्टाबाट बनाइने चकटी समेत गाउँघरबाट लोप हुँदै गएको छ। वर्षायाममा पाक्न लागेको मकैको बोटबाट सुकेका पात टिपेर चकटी बनाउने काम हुन्थ्यो। पुराना पुस्तासँग भएका सिपमा पछिल्लो पुस्ताले चासो नदिँदा यस्तो अवस्था आएको उनको बुझाइ छ। गाउँबाट सहरतिर बसाइ सर्नु, प्रविधिको विकाससँगै मान्छेहरू अल्छी भएकाले पनि परम्परागत गुन्द्री र चकटी हराएको बताइएको छ। आधुनिकता र सजिलोको नाममा हाम्रा मौलिक संस्कृतिसँग जोडिएका परम्परागत गुन्द्री, थरकटी र चकटी बुन्ने प्रयोग गर्ने चलन हराउँदै गएकोमा पुराना पुस्तालाई दुःख लागेको बताइएको छ। यसको संरक्षण गर्नु जरुरी रहेको समेत छ। नयाँ पुस्ताले चासो दिनुका साथै पुराना पुस्ताले पनि पुर्ख्यौली सिप हस्तान्तरण गर्न जागरुक भएमा हराउँदै गएका यस्ता हाम्रा मौलिक परम्परा संस्कृति संरक्षण गर्न आजको आवश्यकता हो। भोलिको नयाँ पिँढीलाई हाम्रा संस्कार र ग्रामीण बसाइका सामग्रीका बारेमा जानकारी गराइएन भने भोलिका पिँढीलाई गुन्द्री भनेको के हो भन्ने अवस्था आउन सक्दैन भन्न सकिँदैन। यी परम्परा, सिप र बुनाइलाई सरकारी तर्फबाट नै प्रवर्धन तथा रक्षा गर्नु आजको आवश्यकता हो। जी न्युज 4K टेलिभिजनका लागि देवेन्द्र बमको रिपोर्ट।
अब अर्थ समाचार। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले यस वर्ष 16 लाख पर्यटक भित्राउने लक्ष्य साथ गृह कार्य भइरहेको बताउनु भएको छ। आज गोरखापत्र संस्थानले गरेको फोटो प्रदर्शनीको अवलोकनपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मन्त्री तामाङले सन् 2024मा 16 लाख पर्यटक भित्राउने लक्ष्यका साथ गृह कार्य भइरहेको बताउनु भएको हो। उहाँले साहसिक पर्यटकलाई आकर्षित गर्ने सोच बनाएको बताउनुभयो।
त्यस्तै धार्मिक तथा सांस्कृतिक पर्यटकलाई पनि आकर्षित गर्ने सरकारको सोच रहेको उहाँले बताउनुभयो। उहाँले पर्यटकहरूको वृद्धि गर्न हवाई सेवालाई सुलभ, सरल र प्रभावकारी बनाउनु पर्ने अवस्था रहेको भन्दै त्यसतर्फ पनि सरकारको ध्यान रहेको बताउनुभयो। उहाँले धार्मिक पर्यटन क्षेत्रमा पर्यटकलाई बढीभन्दा बढी समय बिताउनका लागि थप सुविधाहरूको विकास गर्ने कुरामा पनि सरकारले सोचेको बताउनुभयो।
यो कोरोनापछि नेपालमा पर्यटकहरूको सङ्ख्या धेरै नै कम भएको छ। अहिले चालु आर्थिक वर्ष अथवा सन् 2023 सम्म 23मा 10,000 मात्रै, के अरे 10 लाख मात्रै पर्यटकहरू नेपाल भित्रिएका थिए। यो आउने अब अहिले चालु भनौँ न सन् 2024मा हामीले 16 लाख पर्यटकहरू भित्र्याउने लक्ष्य राखेका छौँ। र त्यो पर्यटक चाहिँ अब हामीले कसरी भित्र्याउने भन्ने सम्बन्धमा हामी आफै चाहिँ अब गृह कार्य गर्ने क्रममै छौँ। खास गरिकन यो साहसिक पर्यटकलाई कसरी कसरी चाहिँ आकर्षित तुल्याउने, धार्मिक पर्यटकलाई, धार्मिक र सांस्कृतिक पर्यटकलाई कसरी आकर्षित तुल्याउने भन्ने कुराहरूदेखि लिएर अन्य व्यवस्थापकीय चाहिँ अब पाटा पक्षलाई हामीले कसरी सुधार गर्ने भन्ने कुराहरूको चाहिँ अब सोच बनाइराखेका छौँ अहिले। अब त्यसो गर्दाखेरि त्योसँग चाहिँ सम्बन्धित धेरै कुराहरू जस्तो कि यो हवाई सेवालाई कसरी चाहिँ सुलभ बनाउने, सरल बनाउने, प्रभावकारी बनाउने भन्ने कुराहरू पनि यससँग जोडिन्छ। त्यति मात्रै होइन, अब पर्यटकहरू जस्तो चाहिँ अब लुम्बिनीमा बुद्ध धर्मावलम्बीहरू आउँछन्, तर त्यहाँ चाहिँ हामीले हवाई सेवा भरपर्दो र चाहिँ नियमित तरिकाले उपलब्ध गराउन सकिरहेका छैन। यद्यपि त्यहाँ चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल बनेको छ, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, त्यससँग अरू धेरै समस्याहरू जोडेका छन्। ती समस्याहरूलाई चाहिँ कसरी हल गर्ने भन्ने कुराहरूदेखि लिएर जस्तो अब काठमाडौँ भन्नुहुन्छ भने अब हिन्दू धर्मावलम्बीहरूको चाहिँ ठुलो तीर्थस्थल, यो चाहिँ पूर्वीय चाहिँ अब दर्शनको चाहिँ अब के अरे पूर्वीय संस्कृतिको चाहिँ अब केन्द्र चाहिँ यो अब पशुपति छ। पशुपतिमा पनि त्यो अब धार्मिक पर्यटकलाई अब मात्रै अब एकछिन भित्र्याउने कुरो महत्त्वपूर्ण होइन। पर्यटकहरूलाई बढीभन्दा बढी चाहिँ अब समय बिताउने खालको अरू सुविधाहरूको चाहिँ अब थप विकास कसरी गर्न सकिन्छ भन्ने हिसाबले पनि हामीले सोच्नु परेको छ। त्यसबाहेक चाहिँ अब धेरै कुराहरू भनौँ न, धेरै कुराहरू हामीले लक्ष्य एउटा मोटामोटी लक्ष्य निर्धारण गरेका छौँ। ती चाहिँ अब लक्ष्य पूर्ति गर्नको निमित्त कार्यक्रमिक हिसाबले हामीले धेरै कुरामा चाहिँ अब वर्कआउट गर्नुपर्ने खालको अवस्था छ। जे होस्, फेरि पनि म के चाहिँ भन्न चाहन्छु भने आगामी दिनमा फेरि यो नेपालमा पर्यटन क्षेत्र चाहिँ अरू क्षेत्रभन्दा चाहिँ यो अब वैदेशिक मुद्रा आर्जन गर्नेदेखि लिएर यो चाहिँ के अरे रोजगार सिर्जना गर्ने कुरादेखि लिएर नेपालको आर्थिक समृद्धिमा अलि राम्रोसँग टेवा पुर्याउन सक्ने भनेको चाहिँ यो पर्यटन क्षेत्र नै हो भन्ने कुरा चाहिँ राम्रो अनुभूति गर्ने किसिमले हामी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो सोच छ।
मन्त्री तामाङले पर्यटनको विकासको लागि विभिन्न लक्ष्य निर्धारण गरे पनि कार्यक्रमिक रूपरेखा बनाउन भने बाँकी रहेको बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। चीनले पठाएको अन्तरिक्षयान चन्द्रमाको अदृश्य क्षेत्रमा अवतरण गरेको छ। चीनको राष्ट्रिय अन्तरिक्ष प्रशासनले मे 3 अर्थात् एक महिना अघि पठाएको चाङ E6 आज बिहान चन्द्रमामा अवतरण गरेको बीबीसीले जनाएको छ। यसअघि चन्द्रमाको अदृश्य भागमा कसैले पनि यान पठाएका छैनन्। पृथ्वीले आफ्नो कक्षमा घुम्न लगाउने समय र चन्द्रमा आफ्नो अक्षमा घुम्न लाग्ने समय बराबर हुने भएकोले पृथ्वीबाट चन्द्रमाको एक भाग मात्र देखिन्छ।
पृथ्वीबाट नदेखिने चन्द्रमाको धेरै भागमा पनि सूर्यको प्रकाश पुग्छ, तर त्यो भागको विस्तृत रहस्य खोतल्न वैज्ञानिक असफल रहँदै आएका छन्। त्यही रहस्य खोज्नका लागि चीनले यान पठाएको हो। चिनिया अन्तरिक्ष यानले त्यस भागको भूसतह तथा माटो र चट्टानको बनोटको प्रकृति विश्लेषण गर्न मद्दत पुर्याउने वैज्ञानिकको आशा छ। अब खेल समाचार। नेपाल पुलिस क्लबले जारी 8औं प्रधानमन्त्री कप एनभीए महिला तथा पुरुष भलिबल लिग अन्तर्गत महिलातर्फ लगातार दोस्रो जित हासिल गरेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर्ड हलमा आज भएको महिलातर्फको दोस्रो खेलमा चन्द्रागिरी नगरपालिका न्यू डायमन्ड महिला भलिबल क्लबलाई 3-1 को सेटमा हराएको हो। पहिलो सेटमा 19-25ले पराजित पुलिस क्लबले त्यसपछिका सेटमा उत्कृष्ट पुनरागमन गर्दै लिगमा लगातार दोस्रो जित हासिल गरेको हो। पुलिस क्लबले दोस्रो सेट 25-22, 25-22 सहज जित प्राप्त गरेको थियो। प्रतिस्पर्धात्मक चौथो सेटमा पुलिसले 29-27ले खेल आफ्ना पक्षमा पारेको हो। आजै भएको महिलातर्फको पहिलो खेलमा एभरेस्टले कर्णाली प्रदेशलाई 3-0 को सोझो सेटमा हराउँदै जितको सुरुवात गरेको छ। एभरेस्टले कर्णालीलाई 25-16, 25-8 र 25-10ले हराउँदै लिगमा पहिलो जित हासिल गरेको हो। पुरुषतर्फ Help Nepal, Tribhuvan Army Club, Nepal Police Club, Gandaki Pradesh volleyball Sangh, Nepal APF Club, Sudurpashchim Sports Council, Koshi Pradesh र बुढानीलकण्ठ भलिबल क्लब सहभागी छन्। महिलातर्फ Everest volleyball club, Nepal Police Club, APF Club, Chandragiri नगरपालिका New Diamond, Tribhuvan Army Club र कर्णाली प्रदेशले प्रतिस्पर्धा गर्नेछन्। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। सहकारीका सबै आरोपितमाथि छानबिन गर्नुपर्ने काङ्ग्रेस महामन्त्री थापाको माग। गोर्खा मिडियामा भएको लगानीको छानबिन गर्नुपर्ने जिकिर। क्रिकेटर सन्दीप लामिछानेलाई अमेरिकाले भिसा नदिएको प्रति राप्रपा सचेतक शाहीको आपत्ति। परराष्ट्र र खेलकुद मन्त्रालयको कमजोरीप्रति आक्रोश व्यक्त। सार्वजनिक बसलाई अपाङ्ग मैत्री बनाउन गृह मन्त्रालयको पत्रचार। सबै सार्वजनिक यातायातलाई एक महिनाभित्र अशक्त मैत्री बनाउन जोड। चीनले पठाएको अन्तरिक्षयान चन्द्रमाको अदृश्य क्षेत्रमा अवतरण। भूसतह बनोटको प्रकृति विश्लेषण गर्न मद्दत पुर्याउने वैज्ञानिकको आशा। र त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर्ड हलमा 8औं प्रधानमन्त्री भलिबल कप जारी। महिलातर्फको भलिबल खेलमा नेपाल पुलिस क्लबको जित। हवस् त, जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।